हेलो, प्रेज the lord, सबैमा जय मसीह। आज हामी चाहिँ हाइकिङ जान लागेको छौँ। हाम्रो सबैजना जवानहरू हुनुहुन्छ र हाम्रो बुजुर्ग भन्छ नि है दाइ, बुजुर्ग पनि हुनुहुन्छ। अहिले हामी ठ्याक्कै चर्चको प्राङ्गणमा छौँ, हिँड्नै लागिरहेको छौँ। कहाँ जाने दाइ?
पाइला चालिसकेका छौँ किर्तिपुर मिलाप चर्चबाट।
ल हाम्रो दाजुले चाहिँ
हामी बोसन व्हाइट हाउस बोसन डाँडातिर हामी जाँदैछौँ होइन।
हजुर, अनि त्यहाँदेखि कहाँ जाने?
त्यहीँमा हुन्छौँ, त्यहीँ हुन्छौँ।
त्यहाँ प्रोग्राम हुन्छ हाम्रो है,
त्यहीँबाट हामी प्रोग्राम गरेर कार्यक्रम गरेर हाइकिङ गरेर फर्किनेछौँ।
फर्किनेछौँ है त। ल भिडियोमै रहनु होला, एकदमै रमाइलो हुनेवाला छ है त साथीहरू। अहिले हामी चाहिँ किर्तिपुरमा छौँ है। हाम्रो चाहिँ किर्तिपुर मिलाप मण्डलीबाट हामी हिँडिसकेका छौँ र हामी व्हाइट हाउस जानेछौँ र त्यहाँबाट हामी सबै जम्मा भएर त्यहाँ हाइकिङ हुनेछ हाम्रो, एकदम रमाइलो हुनेछ, भिडियोमै रहनुहोला। र आज नयाँ वर्ष 2082 साल सुरु भएको पहिलो दिन हो, त्यो भएको कारणले हामी खुसी साथ एकदमै आनन्दले प्रशंसा महिमा गर्नेछौँ हाम्रो गडलाई, परमेश्वरलाई।
जस्तो पनि हुने भयो, एउटा रमाइलो भिडियो नाच डान्स जस्तो हुने भयो सबै।
हामी नाच्न आउँदैन फेरि। दाजुहरू कतिको एक्साइटेड हुनुहुन्छ आज?
एकदमै एकदमै हो।
एकदमै एक्साइटेड हो, एकदमै रमाइलो हुनेवाला छ है आज। यो अगाडि सिसी क्यामेराहरू छ, पछाडि चाहिँ हाम्रो सेनाहरू चाहिँ त्यहाँदेखि पुग्ने लाग्यौँ है।
अझै लाग्छ 15-20 मिनट।
कहाँ पुग्न लाग्यो? ओ त्यहाँ धेरै स्टेप।
15 मिनट लाग्छ, उकालो चढ्नु पर्दो रहेछ कि, थाकेर है, सा सा गर्ने भइसक्यो नि त,
बोल्न पनि मिले छैन, त्यही भएर
बोल्न नि मिलेन।
पानी चबारे त्यो के भन्छ, स्वयम्भू स्वयम्भू
नैका स्वयम्भू
स्वयम्भू उता, यो चाहिँ किर्तिपुर।
ऊ त्यो मन्दिरको।
पारी एयरपोर्ट धरहरा पनि देखिन्छ राम्रोसँग हेऱ्यो भने।
धरहरा अलिकति मौसमको गडबडीले अलिक मजाले क्लियर देखिएन है।
नाच्ने पो कि ल ल टिकटकमा जान्छ आज, नाच्नु ल।
ल गो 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 गो। छैन, जङ्गल मात्र के छ,
कति छ दाइ अब पुग्नु लाग्यो है हामी?
हरायो।
कति छ दाइ अब?
हजुर
के अब पुग्यो, अब 5 मिनट।
अब पुग्यो है।
काला वे मफ्ट
कति घन्टा भयो दाइ, कति बज्यो?
जेमिसी दाइ, जेमिसी
जय मसी जय मसी।
अब छिपे गुम्ले जिम
होल नाइट ठनियाला
अयो यहाँ वइपि
यहाँबाट चाहिँ यस्तो देखिन्छ है त काठमाडौँ।
जवान यो ठिक
नो अन्ठालको छ नि।
जवान सङ्गति क्याम्प त
अब पुगिसक्यो, अब थोरै छ।
अले वा वल्ला उएका
नो नो ऊ यहाँ नुकला
वो उठो पासुबाट उया
कस्तो इन्जोय गरिराख्नु भएको छ। हामी त एकदम चिसो चिसो हावा है दाइ।
लेख पुरै लेख
अह स्वर्गै पुगे जस्तो महसुस भइरहेछ क्या,
ठ्याक्कै पुग्यौँ होइन, तर ठाउँमा पुग्न अझ बाँकी छ।
ठाउँमै पुगेको छैन, थोरै नै छ।
यो प्रे टावर बिल्डिङ होइन, यहाँ होल नाइट बस्न आएको उहाँहरू यहाँ हुनुहुन्छ।
हजुर, ए ए ठिक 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 ठिक।
अनि यो गेट यहाँबाट यो गेटमा क्रुस पनि छ। अब यहाँ एउटा गाउँ पनि छ।
यो बिल्डिङको कुरा गर्दैछौँ है हामी। यहाँ गाउँ रहेछ त है। ल यहाँ पछाडि देखाउँदै साथीहरू गाउँ रहेछ। म त गाउँतिर पो छु हो भने जस्तो भयो त।
रमाइलो।
हामी ऊ त्यो जङ्गलको बिचबिचमै
कस्तो दामी पो रहेछ यार यतापट्टि।
कस्तो यहाँ राम्रो है।
ओहो धेरै राम्रो छ है साथीहरू। उतापट्टि कस्तो थियो
गाडी पिच रोड, गाडी ऊ त्यहाँबाट पनि आउँछ।
घर घरै रेस्टुरेन्ट भइसक्यो।
यो त, यो डाँडा त कस्तो बबाल वाइल्डवाला रहेछ। त्यो एउटा रुख अग्लो पनि छैन, सानो पनि छैन, बराबर टाइपको क्या, हेर्नु न, एकदम स्लोप परेको क्या।
अब के उनीहरूलाई यहाँ कुरेर मात्रै जाने कि
हाम्रो ग्रुपहरू अगाडि गइसक्यो, बाँकी पछाडि छ। अब उहाँहरूले नि कुर्ने भन्ने कुरो भइरहेछ। पानी आउला आउला जस्तो माथि माथि हेर्दाखेरि चाहिँ दामी छ ठाउँ चाहिँ, सही हो। तपाईँहरू आउन सक्नुहुन्छ है साथीहरू।
नेट चलिरहेछ, नेट चलिरहेछ।
हजुर नेट त खै फोनले कामै गरिरहेन यहाँ त। यहाँको मान्छेहरू कसरी बस्छ त फेरि?
बस गाडी आउँछ।
यो डाँडाको खोइ हामीलाई त फोटै खिचेन त।
यो चाहिँ चम्पादेवीको डाँडा हो। यहाँ चाहिँ घुम्न आउने हाम्रो बहिनीहरू, उहाँको नाम चाहिँ मन्जु महर्जन।
दाजुबाट चोरेको है भलाको क्लिप।
नाम सुमन महर्जन भने नि
यो नयाँ इयर लाग्यो क्या हो दाजु? नयाँ इयर, नयाँ वर्ष।
त्यो बाख्रा पनि छ, खोइ त मोबाइल छैन।
न्यु इयर
यो चाहिँ ठ्याक्कै त्यहाँनिर छ है। यहाँबाट उतापट्टि गयो भने काठमाडौँ दामी देखिन्छ, यहाँबाट यतापट्टि आयो भने चाहिँ यस्तो देखिन्छ क्या।
सुन छपाकाले वो बाख्रा नन्दो।
कस्तो दामी ठाउँ छ क्या यहाँनिर, हेर्नु न।
ऊ त्यो बुद्धको गुम्बा,
त्यो बन्दैछ
त्यो जङ्गलमा
अँ त रहेछ।
उता ललितपुर
ठाउँको नाम के हो त यो गाउँको नाम?
बोसी गाउँ हो कि अब के गाउँ हो? बोसन डाँडाको बोसी गाउँ त हो नि यो।
यो बोसन डाँडा पछाडि
यो बोसन डाँडा माथिको त्यो।
यतापट्टि ए यो चाहिँ देखिराख्नु भएको छ नि, यो चाहिँ बोसन डाँडा रे माथिको, अनि यो चाहिँ बोसन गाउँ भन्छ। कन्फर्म थाहा छैन है, फेरि सोध्नुपर्छ,
सोध्नुपर्छ। यहाँ ब्यानर कहाँ देखिन्छ त्यहीँ हेरेर भन्छौँ भन्नु न।
बिहानै देख्दैन होइन, पर्सनल घर छ सबै। यस्तो छ। यहाँदेखि चाहिँ उतापट्टि त्यो डाँडाको उतापट्टि चाहिँ काठमाडौँ देखिन्छ है।
यहाँको धारा यस्तो हुन्छ।
हामी चाहिँ यस्तो गएर यतापट्टि तल फेरि कस्तो दामी दामी छ त यहाँ तल,
अब तल तल पर ललितपुर जिल्ला पर त्यहाँ पारी यत्रो गाउँ छ
यता ललितपुर है। यो माथि चाहिँ डाँडा कस्तो दामी देखिएको हो साथीहरू, हेर्नु न। ओहो, यहाँ चाहिँ घर बनाउनु पर्छ क्या त, मजा छ एकान्त पनि, हावापानी पनि दामी है।
है।
डाँडा ऊ पारि चाहिँ गुम्बाहरू रे देखिरहेको, यहाँको भन्दा तल देखिराख्नु भएको छ नि, उता तल प्लेन एरियामा, त्यो चाहिँ ललितपुर। हामी चाहिँ पछाडिको टोलीहरू चाहिँ पुग्यो है, अहिले पारी आउँदैछ।
त्यहाँ बरु त्यही उसमा
पछाडिको टोलीहरूले भेटाए त। स्वागत छ भ्लगमा।
खस नि
थाकेछ, पानी पिउनु न भनेर। जय मसी, जय मसी, जय मसी, जय मसी। स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा है त। पछाडिको टोलीले पनि भेटायो, अब चाहिँ रमाइलो हुन्छ। ल दाइ पुग्नुभयो है त, उहाँले चाहिँ पुरा सानो आफ्नो बेबीलाई लिएर आउनु भएको छ। ल स्वागत छ दाइ मेरो भिडियोमा है त, भ्लगमा।
ठिक छ।
हेलो,
सानो मान्छे
राम्रो छ ठाउँ। हामी चाहिँ अहिले जङ्गल जङ्गलको बाटो हिँड्नु परिरहेको छ है। यहाँ जङ्गलमा काफल पनि पाउँदो रहेछ क्या, पाकेको चाहिँ रहेनछ। मैले थोरै टिपेको छु, हेर्नु न कस्तो दामी छ है। काफल चाहिँ रुखो टन्नै मिल्दो रहेछ क्या, पछि चाहिँ खान आउनुपर्छ यहाँ चाहिँ। त्यस्तो दामी सुन्दर ठाउँ छ क्या। तपाईँहरू पनि फ्री हुनुहुन्छ, काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा अवश्य भिजिट गर्नु होला क्या एकछिन। एकदम सुन्दर छ, रमाइलो छ। हामीहरू चाहिँ जङ्गलमा, दाइहरू चाहिँ माथि घरको हुन्छ, हामी चाहिँ गाडी रहेछ कि गाडीमै बसिदिइरहेको छ भने हेर्नु। दाइ गाडीमा ठिक छ नि?
अब के गर्ने, भुइँमा बस्न मिलेन।
सही छ, सही छ, सही छ। कस्तो दामी घर छ है, यस्तो ठाउँमा घर हुनु कस्तो सुन्दर आनन्द एकान्त ठाउँ है। यो चाहिँ गेट है, अनि यो चाहिँ बुद्धिस्टहरूकै होला सायद, यसो हेर्दाखेरि यस्तो छ। यहाँ चाहिँ उहाँहरूले अब तिर्खाएर आउने मान्छेहरूको लागि चाहिँ सुविधा दिएर पानी पिउनुहोस् भनेर राखिदिनु भएको छ। अलिक पानी आएर हाम्रो यहाँ चाहिँ नराम्रो देखिएको छ, बट यहाँ चाहिँ उहाँले चाहिँ पानी राखिदिनु भएको क्या, यो चाहिँ सही राम्रो लाग्यो यो। यार गइहाल्ने यार, मलाई भिजाइसक्यो नि। यहाँ यो पुग्नुपर्ने हामी, यो त अझै पुगेको छैन। म त लेकतिर पो छु हौ साथीहरू। यहाँबाट चाहिँ हामी यहाँ देखिन्छ, दामी देखिन्छ। ऊ त्यो डाँडा देख्नुहुन्छ, त्यो डाँडाभन्दा उतापट्टि चाहिँ काठमाडौँ छ, त्यहाँबाट त्यो डाँडामा आएको, डाँडाबाट यतापट्टि त्यहाँ गाउँ छ, गाउँदेखि यहाँ अलि जङ्गलमा आएको है त हामीहरू चाहिँ भन्नुपर्दा।
थाहा हुन्छ। ऊ विक्रान्त उतापट्टि केही छ फेरि हामी यतापट्टि राख्दाखेरि
हाम्रो चाहिँ ठिक छ दाइ, कस्तो लागिरहेछ?
ठिक छ। अब के लागेको छ के लागेको छैन अब यो थाहा छँदैछ सबैलाई।
2 घन्टा पछाडि चाहिँ मौसम चाहिँ त्यही ठाउँमा चाहिँ यस्तो घाम लागेको छ है साथीहरू। अहिले चाहिँ यता चाहिँ जङ्गल जङ्गल वा कस्तो राम्रो ठाउँ छ। र हाम्रो चाहिँ हाइकिङ सकिसकेको छ। हामी अब जति पनि ब्रेकफास्ट छ ल्याएको जति पनि छ त्यो खाएर हामी फर्किनेछौँ फेरि काठमाडौँतिरै।
डराउँदैन।
हाम्रो हाइकिङ सकिएको छ, प्रेयर भइसकेको छ है। अब चाहिँ हामी खानपिनको व्यवस्था छ, भोक पनि अब लागिसक्यो भनौँ न, बिहानै आएको।
यसो खानपिनतिर लाग्छौँ, धेरै माथि नजाउँ, यो घामतिरै।
यस्तो ठाउँ छ। अब यहाँनिर हामी बसेर प्राङ्गण छ, यसो बसेर खान्छौँ। अनि माथि हेर्नु पर्दा चाहिँ एकदम राम्रो छ, जङ्गल जङ्गल डाँडा काँडा सबै। अनि यता पनि राम्रै छ। ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदमै राम्रो लाग्छ है आजको ठाउँ। पछाडि आउँदै हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ।
सुका आउँदैन कहाँ, अहिले सुका नै भएको छैन।
हल्ला गरेर नि आउँछ फेरि।
आउला र फेरि
ल अब सबैको सामान एकै ठाउँमा राखौँ।
एकै ठाउँमा राखौँ सामानहरू, के के छ, कसो कसो छ।
मसँग छ।
के यहाँ चप्पु छ ऊ।
चप्पु छ।
त्यहाँ अब
जङ्गलमा ऐस्याँदै खाँदै हुनुहुन्छ त।
खै अमर त्यो यसो यहाँ फुल लगाउँ, यो त लगाउँ।
Thank you.
काफल हो।
यहाँ मेरोमा
चाउचाउ खोल्न ढुई।
कसैले नल्याएको चिज मैले ल्याएको छु। कसैले नल्याएको चिज भने चाहिँ
खै भरे गोलाएर बसौँ न।
यो पाल परेछ, त्यसमा राखेर त्यो दिनु
ल पहिले यति चलाउनु।
त्यो सानो पनि छ, खोलेर यता देऊ त, त्यो सानो त।
दुईटा गर्नु पर्दैन।
ल यता पुगेको छैन।
पत्रिका पुग्छ पुग्दैन, सबै आधा गर्नु, पत्रिका सिङ्गल सिङ्गल गर्नु न।
वातावरण चाहिँ अहिले एकदम सफा छ। अघि पानी आएर अहिले बिदो भएको छ क्या, घाम लागेको छ, एकदम राम्रो छ।
घर जाउँ कि के हो?
सबै यहाँ दौडा दौड गरेर आउँछ पछि पछि।
चटपटी बनाउनु आउनु भयो?
हजुर, चटपटी होइन, यो सबैको मिक्स।
ल यता बस्नु है, हामी गोला यहाँ बस्दैछौँ।
यो चाहिँ टिप्नु भएछ क्या हाम्रो साथीहरूले, हेर्नु न यहाँ जङ्गलको ऐँस्यालु टिप्नु भएछ क्या, ऐँस्यालु भन्छ यसलाई फल है।
ए
दाइ
धेरै दिन
दाइ जुम गर्छ,
रहेछ त स्याउ।
हो टर्नै रहेछ।
अँ छ।
यो वाला दिनु न त हामीलाई।
ए क्यामराम्यान जिन्दाबाद।
तल उसको पातीको लिनु भयो होला नि त।
पर्छ से पर्छ।
फैलाउनु न तपाईँले, फैलाउनु फैलाउनु।
यो कसको हो?
चिसो हो कि तातो? यो मेरो होइन, यो म यहाँ राख्छु।
ल ल सबैजना यहाँ गोलमा बसौँ।
धन्यवाद, तपाईँको सेवाको लागि हामी एकदमै आभारी छौँ।
उसले त पर्ने बिजाजीलाई त्यस्तो मौका रहेछ त्यहाँ है।
खानपिनको कार्यक्रम सकियो लगभग लगभग, थोरै थोरै बाँकी छ। उहाँ चाहिँ हाम्रो चर्चको पास्टर बुवा हुनुहुन्छ। उहाँले चाहिँ आज हाम्रो यो हाइकिङको बारेमा के के गर्नुपर्ने हो, के गर्नुपर्ने हो, यो पवित्र हप्ताको बारेमा हल्का थोरै भनिदिनु हुनेछ है त।
हजुर ल एकदमै स्वागत छ तपाईँको क्वेसनको निम्ति। विशेष आज यो वैशाखको 1 गते 2082 सालको पहिलो दिन हामी यो नाम कन्फ्युज भयो र पनि केही छैन, चम्पादेवी डाँडाको फेदमा हामी छौँ।
चम्पा, यो चाहिँ
अनि आज जवानहरूले आयोजना गरेको यो हाइकिङ कार्यक्रममा हामी उपस्थित भएर हामी सबैजना आनन्दित हुन पाएका छौँ र जवान सङ्गतिको टिमलाई धन्यवाद भन्दछौँ। र विशेष त यो समय चाहिँ हिजोदेखि पवित्र हप्ताको सङ्गति सुरु भइसकेको छ। आज दोस्रो दिन हो। यसै गरी लगातार यो पवित्र हप्ताको सङ्गति आउँदो 7 गते भनेको पुनरुत्थानको दिनसम्म निरन्तर यो चलिरहनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद पास्टर बडा धेरै धेरै है त।
ल।
ल, हाम्रो आजको कार्यक्रम सकिसकेको छ। अब हामी सबै खानपिन गरेर घरतिर लागेको छौँ। कस्तो लाग्यो आजको कार्यक्रम?
जय मसीह, हालेलुया, नयाँ सालका शुभकामना।
राम्रो छ नि? ल, कस्तो लाग्यो आजको प्रोग्राम? राम्रो छ? कस्तो लाग्यो हजुरलाई?
हामी त।
ओ दामी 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 दामी।
बाटो चिप्लो छ, होसियार भएर हिँड्नु होला।
हामी चाहिँ आजको प्रोग्राम सकाएर फर्किँदैछौँ है त काठमाडौँ। आजको प्रोग्राम चाहिँ सकिसकेको छ। अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र कमेन्टमा आमिन लेख्न नबिर्सनु होला। र यस्तै भिडियोहरू नयाँ नयाँ ठाउँहरू घुमेको तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you.